रसुवाको उत्तर गया गाउँपालिका वडा नम्बर 4 स्थित पहिरेबेसीमा गैराती गएको पहिरोमा 8 घर पुरिए, बेपत्ता 4 जनाको खोजी जारी। राष्ट्रिय प्रजातन्त्र पार्टी पुनः विभाजित। पशुपति शमशेर राणाको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नामक नयाँ दल गठन। ऐन र जनशक्तिको अभावमा बेपत्ता छानबिन आयोगको काममा ढिलासुस्ती, पीड़ितलाई उजुरीको गोपनीयता र संवेदनशीलताको चिन्ता। र चीनद्वारा उत्तर कोरियालाई आणविक कार्यक्रम तथा क्षेप्यास्त्र परीक्षण बन्द गर्न आग्रह। नमस्कार। आधिकारिकता र विश्वसनीयताको वाहक नेपाल टेलिभिजनको यो समाचारमा देश तथा विदेशका खबरहरू लिएर उपस्थित भएको छु। म हुँ बद्रिका गुरुङ। अब समाचार विस्तारमा। रसुवाको उत्तर गया गाउँपालिका पहिरेबेसीमा गैराती गएको पहिरोमा परी 4 जना बेपत्ता भएका छन्। पहिरोमा परी 4 जना घाइते भएका छन्। पहिरोले स्थानीयका 11वटा घर पुरेको हाम्रा समाचारदाताले जनाएका छन्। पहिरोमा परी 75 वर्षीय धनबहादुर थापा, उनकी बुहारी 33 वर्षीय मुना थापा, नाति र घरमा काम गर्ने भक्तबहादुर नगरकोटी हराइरहेको बताइएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले अहिले पहिरो पन्छाउने काम गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक गठन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका 75 केन्द्रीय सदस्य तथा 22 सांसद सहित नयाँ पार्टी दर्ता गर्न निर्वाचन आयोगमा प्रक्रिया शुरू भएको नवगठित पार्टीका नेता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्ष कमल थापाले एकपक्षीय रूपमा निर्णय गर्ने गरेको, पार्टीको मूल सिद्धान्तका रूपमा रहेको हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाबाट संस्थापन पक्ष विचलित भएको, पार्टीमा कार्यकर्ताको उचित मूल्याङ्कन हुन नसकेको लगायतको आरोप लगाइएको छ। पछिल्लो पटक केन्द्रीय अध्यक्ष थापाले 42 केन्द्रीय सदस्य मनोनयन गरी निरङ्कुश चरित्र प्रदर्शन गरेको भन्दै वरिष्ठ नेता राणा असन्तुष्ट बन्नुभएको थियो। बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने उद्देश्यले तत्कालीन राप्रपा नेपाल राप्रपासँग गत मंसिर 6 गते एकीकरण भई फागुन 6 मा एकता अधिवेशन भएको थियो। पार्टीले राष्ट्रिय निर्देशक समिति गठन गर्न नसकेको, सत्ता लिप्सामा लागेको भन्दै एकीकरण लगतै पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले आफ्नो अध्यक्षतामा छुट्टै एकीकृत राप्रपा राष्ट्रवादी पार्टी गठन गर्नुभएको थियो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार प्रस्तुत गर्न अघि छोटो व्यावसायिक सन्देशसँग यहाँलाई जोड्दैछौं। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। अब बाँकी समाचार। सबै अस्थायी शिक्षकहरूलाई आन्तरिक परीक्षाका माध्यमबाट स्थायी हुने अवसर प्रदान गरिनुपर्ने माग राख्दै संयुक्त अस्थायी शिक्षक संघर्ष समितिले आमरण अनशन शुरू गरेको छ। आन्तरिक परीक्षाबाट स्थायी हुन नसक्ने अस्थायी शिक्षकहरूको हकमा शिक्षा ऐनको 8औं संशोधनले गरेको व्यवस्था अनुसारको सुविधा पाउनुपर्ने माग राख्दै 5 दिनदेखि काठमाडौँको भद्रकाली अगाडि अस्थायी शिक्षकहरू किशुन प्रसाद यादव र विष्णुहरि दनुवार आमरण अनशनमा बस्नुभएको छ। 2074 साल असाढ 9 गते शिक्षा मन्त्रीको उपस्थितिमा मन्त्रालयमा संयुक्त अस्थायी शिक्षक संघर्ष समितिका प्रतिनिधि र शिक्षा मन्त्रालयका प्रतिनिधिहरूबीच भएको 4 बुँदे लिखित सहमति तत्काल कार्यान्वयनमा आउनुपर्ने माग आन्दोलनरत शिक्षकहरूको छ।
उपचार सहितको गोल्डन ह्यान्डसेकले विदाई गर्ने भन्ने चाहिँ छ, तर त्यो सम्झौता भयो, सरकारले चाहिँ कार्यान्वयन गरेन, ऐन संशोधन प्रक्रिया अगाडि बढाएन। मन्त्रीज्यूले चाहिँ 18 गते असारसम्ममा चाहिँ हामी चाहिँ संसदमा चाहिँ त्यो ऐन चाहिँ टेबल गर्छौँ र 7 दिनमा चाहिँ त्यो संशोधन गर्छौँ र तपाईँहरूको परीक्षा सुनिश्चितता गर्छौँ, थाहै हुने प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभयो, तर उहाँले चाहिँ त्यसलाई कार्यान्वयन गराउनु भयो।
सशस्त्र द्वन्द्वको क्रममा मानवाधिकारको गम्भीर उल्लंघन गर्ने तथा मानवता विरूद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्न गठित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले आवश्यक ऐन र जनशक्तिको अभावमा विस्तृत अनुसन्धानमा प्रवेश गर्न सकेको छैन। प्रस्तुत छ एक रिपोर्ट।
कार्यकाल सकिन जम्मा 6 महिना बाँकी रहँदा बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगले उसलाई दिएको जिम्मेवारी समयमा पूरा गर्न नसकिने संकेत गरेको छ।
बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन निर्माणमा भएको ढिलाइ, आवश्यक स्रोत साधन र जनशक्तिको अभाव लगायतका विषयले बाँकी 6 महिनामा आफ्नो कार्य सम्पन्न गर्न जटिल रहेको आयोगका अधिकारीले बताएका छन्।
20 महिना अगाडि बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्नका लागि जुन ऐन मसौदा गरेर दिएको थियो, ऐन निर्माण गर्नका लागि आज पनि त्यो स्वीकृत भएको अवस्था छैन। भनेपछि हामीले कुन ऐनमा टेकेर महाधिवक्ताको कार्यालयमा लेखी पठाउने भन्ने पनि हामीले निश्चित छैन। 2.5 वर्षको अवधिमा सरकारले अहिले चौथो सचिव पठाएको अवस्था छ। भनेपछि 3 जना सचिवहरू पनि परिवर्तन भएको छ। सचिवहरूकै कारणले कतिपय अवस्थामा के हुन्छ, प्रशासकीय रूपले जसरी कामहरू अगाडि बढ्नुपर्ने त्यो सक्दो रहन्छ। त्यहाँदेखि अर्को कुरामा चाहिँ हामीलाई ऐन त के व्यवस्था गरेको छ भने विशेषज्ञ राख्न सक्ने भनेर अवस्था भनौँ न त्यहाँ दफामा उल्लेख गरिएको अवस्था छ। तर अहिले पनि विशेषज्ञ राख्नका लागिलाई अर्थ मन्त्रालयले सिफारिस दिएको अवस्था छैन।
समय सीमाभित्र आयोगले जिम्मेवारी पूरा गर्न नसक्दा न्याय पाउने आशमा रहेका पीड़ितहरू आयोगमा दर्ता गरेको उजुरीको गोपनीयता र संवेदनशीलताको चिन्ता रहेको बताउँछन्।
उहाँहरूको मनस्थिति हेर्दाखेरि चाहिँ हामी अब माघ 27 सम्म काम गर्न सक्दैनौँ भनेर हात उठाएको देखिन्छ। फाइलहरू अहिले पनि लथालिङ्ग छन्। उहाँले जुन अनुसन्धान प्रक्रियाको कुरा गर्नुभएको छ, अनुसन्धानको ढाँचामा त्रुटिहरू देखिन्छ र जसरी अनुसन्धान गर्दै हुनुहुन्छ काठमाडौँबाट, त्यो प्रक्रियामा तपाईँका गोपनीयताका, जवाफदेहिताका, संवेदनशीलताका प्रश्नहरू हामीले उठाइरहेका छौँ।
बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनले बेपत्ता पार्ने कार्य गम्भीर मानव अधिकारको उल्लंघन भएको उल्लेख गरेको छ। 71 फागुन 16मा सर्वोच्च अदालतले गम्भीर मानव अधिकारको उल्लंघन मानिने अपराधलाई आम माफी र मेलमिलापमा लान नमिल्ने आदेश दिएको छ। माफी र मेलमिलापमा लान नमिल्ने भएपछि थप समस्यामा परिने डरका कारण सरकार र दलको प्राथमिकतामा आयोगका काम कारबाही नपरेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। आयोगमा बेपत्ता व्यक्तिको छानबिनका लागि 3093 उजुरी दर्ता भएका छन्। राजेश थापा मगरको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
संसदको कृषि तथा जलस्रोत समितिको बैठकमा दुग्ध पदार्थको गुणस्तर र मूल्यमा एकरूपता राख्ने विषयमा छलफल भयो। दुग्ध पदार्थमा देशलाई आत्मनिर्भर बनाउने योजना कार्यान्वयन हुन नसकेको प्रति पनि समितिका सदस्यहरूले सरकारको ध्यानाकर्षण गराउनुभयो। हाल डेरीहरूले विदेशबाट कम गुणस्तरको धुलो दूध ल्याएर झोल दूध बनाई नेपाली उपभोक्तालाई बिक्री गरिरहेको पनि सांसदहरूले उल्लेख गर्नुभयो। सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले समेत स्तरीय दुग्ध पदार्थ तयार पारी बेच्न नसकेको बारेमा बैठकमा छलफल भयो।
डिजेललाई योभन्दा 2 वर्ष अगाडिकोमा समस्यामा दिने भन्ने कुरा पनि भनेको के हो भने त्यसको मापन गर्ने यन्त्र कसरी बजेट कसरी पाउने त, कति पाउने त, पालकलाई सदुपयोग हुने नहुने, यो अलिकति चाहिँ।
समाचारमा फेरि पालो भएको छ छोटो व्यवसायी सन्देशको। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। अब बाँकी प्रसंग। प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन रसुवाको गोसाईकुण्डमा लाग्ने जनै पूर्णिमा मेला ललितपुरको कुम्भेश्वरमा पनि गैराती धुमधामका साथ मनाइयो। गोसाईकुण्डबाट आएको पानीलाई जम्मा गरिएको पोखरीमा श्री सर्वेश्वर महादेवको मूर्तिलाई विराजमान गराएपछि यो मेला शुरू हुने गर्दछ। कुम्भेश्वर स्थित पाँचतले मन्दिरभित्र रहेको श्री सर्वेश्वर महादेवको मूर्ति निकाल्नु पूर्व ललितपुरको प्रसिद्ध नौथरीका बाजाहरू बजाएर भूत प्रेत र पिशाचहरूलाई धपाउने गरिन्छ। यो मेलामा आई कुण्डमा स्नान गरी पाप मोचन हुने र तान्त्रिक विद्या सिकेकाहरूको विद्या पूरा हुने विश्वासका कारण गोसाई कुण्डसम्म जान नसक्ने भक्तजनहरू ललितपुरको कुम्भेश्वर कुण्डमा स्नान गर्ने गर्दछन्। साउन पूर्णिमाका दिन विशेष गरी नेवार समुदायका मानिसहरूले नौथरीका गेडागुडी मिसाएको क्वाटी पकाएर भ्यागुतोलाई खुवाउने चलन पनि रहेको छ। 2073 सालको नगेन्द्र प्रसाद रिजाल धर्म संस्कृति पुरस्कार प्राध्यापक डाक्टर दीर्घराज घिमिरेलाई प्रदान गरिएको छ। विराटनगरमा हिजो आयोजित एक कार्यक्रमका बीच प्राध्यापक डाक्टर घिमिरेलाई सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि नगद 1 लाख रूपियाँ र सम्मान पत्र रहेको छ। यसैगरी आशालता रिजाल भाषा साहित्य पुरस्कार साहित्यकार रमा शर्मालाई प्रदान गरिएको छ। सो पुरस्कारको राशि 1 लाख रूपियाँ र सम्मान पत्र रहेको छ। भाषाशास्त्री बालकृष्ण पोखरेलले पुरस्कृत व्यक्तित्वहरूलाई पुरस्कार र सम्मान पत्र वितरण गर्नुभयो।
नगेन्द्र प्रसाद आशालता रिजाल प्रतिष्ठान विराटनगरले प्रत्येक वर्ष धर्म, संस्कृति र भाषा साहित्यमा विशिष्ट योगदान पुर्याउने स्रष्टाहरूलाई सो पुरस्कार प्रदान गर्दै आएको छ। कृषि पेसामा आबद्ध हुनेलाई सहुलियत दरमा ऋण सुविधा दिएर स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यले खोलिएका कपिलवस्तुका साना किसान कृषि सहकारीको लगानी प्रभावकारी देखिएको छैन। कुल 6वटा साना किसान कृषि सहकारी संस्था रहेको कपिलवस्तुमा झण्डै 80 करोड़ रूपियाँ लगानी गरिए पनि कृषि क्षेत्रमा भने 30 करोड़ रूपियाँ मात्र लगानी छ। कृषि क्षेत्रमा लगानी कम हुने भएपछि साना किसानहरूले अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको सहकारीका प्रबन्धक डोरबहादुर झाँक्रीले बताउनुभयो। कपिलवस्तुको बुङडे, बरकपुर, भलवाट, मोतीपुर, कोपवा र हथोसामा विगत केही वर्षदेखि साना किसान कृषि सहकारी संस्था सञ्चालनमा छन्। समाचारमा पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको, त्यसअघि छोटो व्यावसायिक सन्देश। अब अन्तर्राष्ट्रिय समाचार। चीनले उत्तर कोरियालाई आणविक र क्षेप्यास्त्र परीक्षण बन्द गर्न आग्रह गरेको छ। चीन तथा उत्तर कोरियाका विदेश मन्त्री बीचको वार्तामा चीनले सो आग्रह गरेको हो। संयुक्त राष्ट्रसंघले उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाए लगत्तै भएको सो वार्तामा चीनका विदेश मन्त्री वाङ यीले आफ्ना समकक्षी री योङ होलाई आणविक कार्यक्रमको विकास र क्षेप्यास्त्र परीक्षण बन्द गर्न आग्रह गर्नुभयो। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले उत्तर कोरियामा लगानी तथा निर्यातमा प्रतिबन्ध लगाउने निर्णयसँगै चीनिया विदेश मन्त्रीले कोरियाली समकक्षीलाई यस्तो आग्रह गरेका हुन्। भेनेजुएलाको एक सैनिक आधार शिविरमा आक्रमण भएपछि हतियारसहित भागेका 10 जनाको खोजी भइरहेको छ। भेलेन्सिया शहर स्थित सैनिक आधार शिविरमा आक्रमण भएको सो आक्रमणमा संलग्न 20 जना मध्ये 2 जना मारिएको, 1 जना घाइते भएको र 7 जनालाई पक्राउ गरिएको राष्ट्रपति निकोलस मदुरोले बताउनुभयो। सैनिक पोसाकमा देखिएका ती आक्रमणकारी मध्ये 10 जना हात हतियार सहित भएकाले खोजी कार्य जारी छ। राष्ट्रपति मदुरोको निरङ्कुशता र भ्रष्टाचार विरूद्ध नयाँ आन्दोलन शुरू हुन लागेको संकेत सो घटनाले दिएको विश्लेषण राजनैतिक विश्लेषकहरूले गरेका छन्। भेनेजुएलामा विगत केही महिनादेखि राजनैतिक अस्थिरता बढेकाले सरकार विरूद्ध प्रदर्शन र विरोधका कार्यक्रम हुँदै आएको छ। अन्तर्राष्ट्रिय समाचारपछि प्रमुख समाचार पुनः एकपटक। रसुवाको उत्तर गया गाउँपालिका वडा नम्बर 4 स्थित पहिरेबेसीमा गैराती गएको पहिरोमा 8 घर पुरिए, बेपत्ता 4 जनाको खोजी जारी। राष्ट्रिय प्रजातन्त्र पार्टी पुनः विभाजित, पशुपति शमशेर राणाको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक नामक नयाँ दल गठन। ऐन र जनशक्तिको अभावमा बेपत्ता छानबिन आयोगको काममा ढिला सुस्ती, पीड़ितलाई उजुरीको गोपनीयता र संवेदनशीलताको चिन्ता। र चीनद्वारा उत्तर कोरियालाई आणविक कार्यक्रम तथा क्षेप्यास्त्र परीक्षण बन्द गर्न आग्रह। प्रमुख समाचारसँगै नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको बिहान 11 बजेको समाचार सकियो। देश तथा विदेशका ताजा घटना विवरणहरूका सम्बन्धमा यहाँलाई सुसूचित गराउन हरेक घण्टा प्रसारण हुने नेपाल टेलिभिजनको समाचार हेर्दै गर्नुहोला। अहिलेलाई आज्ञा चाहन्छु। नमस्कार।